2 वर्ष भयो छोरो समात्यो अहिले म।
यो मन रोइरहन्छ, राति जाडो हुन्छ, बेलुका एकछिन निदायो अनि फेरि फेरि जाग्दा कि त्यो मनमा कुरा खेलिरहन्छ।
त्यति मात्रै डुबायो। यहाँ कुखुराको फर्म खोलेको थियो, कति ऋण झिकेर 50-60 लाख झिकेर उता गोडमिला खेती सबै नै डुबाइदियो। त्यो वर्ष मेरो हुने त्यो गोडमिला र त्यो कुखुरा मात्रै गर्नु पायो भने 50 लाख आउँथ्यो एकै लटमा। त्यो सबै नै डुबाएर चिन्न बिन्न कसका खेत कहाँ कहाँ गए, त्यो खेती लागेको कहाँ गए, मैले केही नै देखिनँ। म त त्यही भौतारे भौतारे भएँ।
अनि कसरी बोलाए तँलाई भने म उहाँ सुन्धारा अफिस जान लाग्यो, पसल खोल्न 8 बजेको थियो। अनि ल ल विमल त छिट्टो आइज भन्नुभयो बासे बुवाले। अहिलेसम्म बुवा नै भन्छ, केही भन्दैन हेर्नु। अनि आइज भन्नुभयो। त्यहाँबाट तोपखान मोटरसाइकल लिएर गएँ, खालि कागजमा सही हालिदिएँ। त्यो दिल्ली बजारको टहरो मुनि बसेर यसै भन्छ हेर्नु, टहरो मुनि बसेर अनि म फरक्क फर्केर अफिसको साँझ थियो, फरक्क फर्केर गएँ। मैले एक कप चिया पनि ठिक्क चिया नि मुख हालेको छैन मम्मी, मैले मुख हालेको छैन भएर हुन्छ त्यसो भएर हुन्छ। कति मात्रै अन्यायमा परेको त 5 करोडको सम्पत्ति छैन, कहाँ तिर्न जाउँ हामी 6 करोड पैसा भन्नु न। ज्याला पानी गरेर खुवाइरहेको छ, यो नाति के स्याहारौँ भन्ने छ मलाई। आफूलाई कसले स्याहारेको भइसक्यो, भयो भएन ल भन्नु त। 60 वर्ष उमेर छ, जोरबारी सरेर दुध बेचेर आएर यिनीलाई मैले पाल्न परेको छ। अब मैले पढाउन सकिनँ, बुढाको आम्दानी छैन है। मैले 30 वर्ष भयो दुध बेचेको, बिहान 4 बजी उठ्छु, बेलुका बिहान 9 बजी घर आउँछु। अनि थाहा नै छैन त्यो बाबुलाई समातेर लगेपछि अनि जानु पऱ्यो। भाइ दाइ जानुभयो, अनि बेलुका आउनुभयो। अब अहिले बालखा नाति छ, पढाउनु सकेको छैन। हेर्नु कहिले कसले फिस तिरिरहेको भन्छन्, कहिले कसले फिस तिरिरहेको भन्छन्। 10 माना 20 माना दुध बोकेको घर चलाउनु पऱ्यो, ज्याला लाउनु पऱ्यो, बुढाको इलम छैन, केही हिँड्दैमा ठिक छ, कहाँबाट खर्च गरेर जानु होला, गाली गर्छु, बेलुका के हो भन्छु, कसो भन्छु केही थाहा छैन। अनि त्यसरी यसै गरी म अहिले भन्न यसै गरी मान्छे आए, यसरी बसे। अनि यिनी रोइन्, है लडी बुढी गरेर रोइन्। मेरो मन त एकदम बलियो भयो कि के भयो, भुट्यो। अनि के भयो के भयो, म त झगडा गरेँ घरमा पनि ठाने। अनि के भयो भनेर बुढालाई सोधेँ, अनि ओर्ले आउनुहुन्छ। छोरालाई सोध्यो भने के गरेर छोरा त्यसो बुहारीलाई भन्न भन्ने डर। 8 वर्षको थियो छोरो, अहिले हेर्नु 8 वर्षको थियो। अनि पढाउनु बोर्डिङ हालेको छ, हाल्नु परिहाल्यो। एक पैसा मैले तिरिरहेको छैन, कहिले उसको मामाले तिरेको, कहिले कुन भान्जाले तिरेको अरे भन्छन्, कहिले कसले तिरेको अरे भन्छन्। कोसित माग्नु, कसलाई दियो, कोसित छ र दुःख। ए तपाईँको जेठो छोरो त अब मगाउ पठाइदिने होइन त हजुर भन्यो है। मैले त होला त नि, अब बाहिर जान्छु भनेको थियो है, होला त नि भन्दा नि को छ र हजुर हाम्रो, कोही छैन हामीसँग, पैसा छैन, कसरी पठाउने? यस्तो उस्तो गरेर छोरीछोरी पढाएर यसरी बसेको थिएँ भनेर भने। अनि भोलि 3 दिनको दिन चितवनमा समात्यो मेरा युवावासी घर
कोकको ट्रान्सपोर्टेसन काम थियो।
कोका कोलाहरूको
कोको कोलाको हो। अनि त्यो काम गर्थ्यो। अनि त्यो काम गरेपछि म अब 20-30 हजार रुपियाँ कमाउँछु, अब तैँले दुःख नगर, दुःख नगर भने दिन यिनीहरूलाई कसैलाई थाहा छैन। रोएँ, अखर नै रोएँ, बल्ल मेरो छोराले दुःख नगर भन्यो भन्दाखेरि अनि नगर दुःख नगर अब भनेर त्यसै भन्यो, नगर छोरी मम्मी अब दुःख नगर्नु, गाई एउटा पाल्नु, छोरीछोरी म लिएर गइहाल्छु भन्यो। अनि फेरि ए ल ल दही दुध खान पऱ्यो, एक महिना किनिदिउँला, भाइ छ म छु, तपाईँलाई के को चिन्ता भन्यो। ए छोराले मलाई यस्तो भन्ने भयो भने भनेर म त कस्तो भयो भन्दा भने आजसम्म बुढो भइसक्नु भयो, नगर न यो दुःख नगर, म गरौँ पालौँ, पाला त कसले पाल्यो, मैले नपाले है भन्नु भएन। ए मेरो छोराले यसो भन्नुभएको छ, नाग्ला त साथी भयो। अनि त्यतिपछि त्यहाँ थुन्नमा उहीँ लगेर चितवनमा समात्यो भनेपछि उनको मुखले चाहिँ म कोहीसित रोइनँ, हेर्नुहोस् मैले दुःख पऱ्यो मलाई भने छैन, ऋण गरेको छु, उताबाट उता टालेको छु, उताबाट उता टालेको छु, उताबाट उता टालेको छु, यो घर बनाएको ऋण त्यसै छ। यत्रो छोरोको अब फेरि के गरी झिक्ने कसो गरी झिक्ने, कमाइ खाने बेला माघ 13 गते 2 वर्ष हुन्छ है समात्यो, विमललाई समात्यो माघ 13 गते। कोही मान्छे आएको ओहो के भन्न आयो होला जस्तो लाग्छ हेर्नु, त्यस्तो डर लाग्छ। त्यसरी पालेँ आफैले, चोर आफैले पालेँ होइन त मैले, हामीलाई त केही नै थाहा छैन। 2 वर्ष भइसक्यो त कहिले पछि थाहा पाइयो।
सबैको ऋण रहेछन् भने पछि थाहा भयो। उसको नाममा पनि रहेछ भन्ने पछि मात्रै सबैको नाउँमा रहेछ।
अनि बुहारीको बिहा गरे 2 वर्ष 3 वर्ष भइसकेको थियो, त्यो कसैलाई थाहा छैन हामीलाई।
सबै डुबाए उनीहरूको पार्या भन्ने मात्रै पारे
किन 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 अब खै अब
उसको दिदीहरूसँग यो केस परेपछि हाम्रो झगडा पऱ्यो, सानोतिनो मनमुटाव भयो। त्यो
सानो तिनो नि झगडै परेको छैन। अब उहाँ गएर के अरे थन्किनु भयो, कमाइ खाने मान्छे छैन, कमाएको त्यही बुढो हो। अनि रुँदै र कराउँदै लम्बा डुबाइ गएर गऱ्यो।
सुरुमा हामीले अलिकति अरू कसैले केही गरेन केस मिलाइन्छ भनेर त्यो लागे।
हामीले केही गरेको छैन, केही भनेकै छैन।
मेरो पछिबाट मेरो श्रीमतीले चाहिँ अलिकति सम्मीलाई अलिकति कठालो समाएर यताउता चाहिँ गरिहाल्यो,
गएको रुँदै र कराउँदै गइन्।
बासुलाई।
बासुलाई नै सम्मीलाई। अब के भयो भन्नु होला नि, म जागिर छोडेर घर बस्ने क्रममा म बौद्ध एउटा सानो सेक्युरिटीमा जागिर खाने मान्छे होइन। अनि शम्भुको सालो भनौँ न, शम्भुसँग यो कुरो पहिला भएन। उसले के भन्यो भने भिनाजुले सबैको कम्पनीको हाम्रो राम्रै पारिवारिक राम्रै थियो, कम्पनी खोल्ने रे सबैको, हामीहरूको पनि खोलिएको छ, दाइ नागरिकता ल्याउनुहोस् भन्यो। अनि केही अप्ठ्यारो पर्छ कि भने उसको सालो बासुले केही पर्दैन, भिनाले यसो यसो भनेको छ भनेर वास्तविक कुरो चाहिँ त्यसले यसरी नागरिकता लग्यो। हाम्रो यहाँ अंश बाँड्ने त्यो बेला बन्डा हुने क्रम थियो त्यसले। अनि मैले एक वर्ष जति 1.5 वर्ष कति पुगेपछि वास्ता नि गरेन, कम्पनी खोलेछ, यही समृद्धि इन्भेस्टमेन्ट कम्पनी नामको खोलेर छ। मेरो नागरिकता ल्याइदियो, अब यहाँ जग्गा भाग लाउन नागरिकता चाहियो भनेपछि नागरिकताले नागरिकता नि थोत्रो भइसकेको रहेछ त्यहाँ। अझ मालपोतमा मान्दा नि मानेन, अनि अर्को बनाएर मैले त्यहाँ लगेँ, त्यसको प्रतिलिपि निकालेर एक वर्षपछि ल्याइदियो। अनि त्यस्तो कम्पनी खोलेको छ उसले। अनिखेर अब त्यति हो लगेको। अब अनिखेर एउटा यही नामको कम्पनी खोल्यो भन्ने कुरो आयो, अब भएको त्यति हो। म बौद्धमा हजुरको मेरो घरमा केही पनि भनेन होइन। वास्तविकमा हामी त अब मिलेर बस्यो, त भाइले त्यो गर्ला भने मलाई एक दिन त्यसले लगेको थियो क्या। मैले क्यापिटलमा टेके पनि छैन, हामीले कहीँ गएर मालपोतमा त्यस्तो सही गर्न नि पर्दो रहेछ क्या। यिनीहरू कस्तो तरिकाले काम गर्दो रहेछ भन्नु होला नि, सबै त्यो के भन्छ त्यो के दिने रे त्यो वारेसनामाबाट काम गर्दो रहेछ। मेरो समृद्धि कम्पनी खोल्यो नि बासुले, एक दिन तपाईँ जानु पाउनुहुन्न त, अफिस जानुपर्छ सधैँ हिँड्नुहोस्, म त्यहाँ एक फेर जानुपर्ने भयो भनेर क्यापिटलमा जानुपर्ने भनेर अफिसैबाट लग्यो मलाई त्यसले। के कागजपत्रमा त्यहाँ त्यो के नाम गरेको बाटुले घरमा एउटा वकिल बस्दो रहेछ, पछि मैले थाहा पाएँ त्यसले लग्यो क्या, त्यसलाई जिम्मा लगाइदिनु भयो। अब म सोझो मान्छे, त्यो हिसाब किताब हुन्छ भन्ने थाहा भएन। यिनीहरू त सबै त्यो ऊबाट वारिसनामाबाट काम चलाउँछ हिसाबले मलाई एउटा दुईवटा सही पनि गरायो होला, गराएको पनि छ, गरेको छु मैले। अनि मैले अनि यहाँ हाम्रो घरको कारोबार भएर गएको त्यति हो।
घरा चाहिँ गरे होइन है सर, घरा चाहिँ सबै बौद्धमै लगेर
अब यिनीहरूले के गर्दो रहेछ भन्नु होला भने समृद्धि इन्भेस्टमेन्ट कम्पनीको चाहिँ सबै कारोबारको चाहिँ वारिसनामा दिएर अर्कैलाई गर्न लाउने, मलाई सही गराएर चाहिँ क्या। हामीले पछि खोतल्दा त्यो बुझेको भेटाइयो। ऋण 9 करोड निकालेको छ। अब त्यसमा ऋण झिक्ने यताउता कुरो केही पनि भएको छैन। अब हाम्रो दिदीबहिनीको नि त्यो हुन्छ नि, तिनीहरूको अब उनीहरू सँगैका आफू सँगै सँगैका दाइभाइ हुन्छ नि, साथीसँगै। अब तिनीहरूलाई के गर्ने रहेछ भने बोलाउने, तिम्रो नाममा अलिकति जग्गा लिनु पऱ्यो आउन भन्ने, छोरालाई भन्ने, कोही कोही कसलाई भन्ने, कलेजबाटै बोलाइदिने क्या। त्यस्तो गर्ने, ती उसको नाममा जग्गा पनि लिइदिने, वारिसनामा त्यही बेला सही गराएर त्यो ब्याङ्कको ऋणमा हालिदिइहाल्यो। अनि अब हाम्रो पनि जग्गा हामी मालपोत सालपोत यताउतामा जानु परेको कुरो होइन क्या। पछि देखियो अब मेरो त छम्पी कता कता रहेछ। अब त्यो कुरो हामी त्यो चाहिँ हामीलाई केही जानकारी थिएन। पछि मुद्दामा परिसकेपछि धितो पुग्छ कि पुग्दैन भने खोतल्ने क्रममा धितो त तपाईँको 1.5-2 करोड पनि नआउने रहेछ नि। त्यसरी लिएर अर्कै मान्छेले नै मेरो ऋणमा चाहिँ त्यो दिँदो रहेछ क्या। मुद्दा त अब हामीलाई त मुद्दा हारियो नि, पुनरामा हारियो, अब सर्वोच्चमा गएर उ गरेको छ।
त्यसै छ।
अब के गरिदियो उसले भने अब यो मुद्दा जति पनि मुद्दा लागेहरूलाई त्यो पुनरामा मुद्दा हानेपछि यिनीहरूले कुरै बुझेनन् क्या। मलाई चाहिँ यो जान्ने भएर त्यहाँ गएर फस्यो भन्ने कुरा उनीहरूले सोचे, तर यहाँ के भइदियो भन्नु होला भने यिनीहरूलाई भाग भाग भनिदियो उसले, ऊ बाठो, यिनीहरू त्यही लैले मुद्दा मिलाउँछु भाग भाग भनिदियो, त्यो म्याद गुजारिदियो क्या। म 7 वर्ष बसेँ, 3 वर्ष कैद हानेको थिएँ, जरिवानाको 4 वर्ष 7 वर्ष। मैले यो सोचेको पनि थिइनँ र यो कल्पना पनि गरेको थिएन, तर हुँदो रहेछ कहिलेकाहीँ हुँदो रहेछ। यो घटना पनि गजबकै भयो। हामी अब इज्जत र उसको बर्बाद हुन्छ, भनेर ख्याल गरेर हामीले खास मिडियामा मैले पछि चाहिँ उहाँहरूलाई भनेको थिएँ, म भित्र पसेपछि मिडियामा जाऊ अब यो उ गरेर बेइज्जत हुन्छ, नजाम त्यता मिल्छ भने किन जानु, अब यस्तै यस्तै गरेर सबैजना तपाईँको साइड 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 हामी अब यो जति परेका छौँ नि खान नपाउने कोही पनि छैन, लगभग हाम्रो सम्पत्तिले सबैजना खान पुग्ने मान्छे परेको छ, चाहे बनेपाका मान्छे हुन् चाहे हाम्रो यहाँको, हाम्रो यहाँ पनि राम्रै ऊ छ, सबैजनाको राम्रै दुःख सुख जे गरेर भए नि हामी इज्जतमै बस्यो, बाहिरको नि राम्रै नाम चलेको थियो होइन। अब त्यो कारणले गर्दा अब मेन हात चाहिँ तपाईँको सम्यको सालोले हामीहरूको यतातिर नाइर्दा बटुल्ने र लाने यो काम गर्ने यो केस सबै थाहा हो नि त यो बासुलाई, सम्या सालो जुन बासु खड्का भन्ने छ उसलाई थाहा छ सबै, यो सबैलाई फसाउने चाहिँ त्यही हो लगे।
बासु
कराई बहिनी यहाँ माइती अब दाजुभाइ दिदीबहिनी सबै गरिदिए। अझ त्यति मात्रै हो, अझ ऊ ब्याङ्कमा घर बनाउनु भनेर राखेको थियो, त्यो पनि अब नदिई हुँदैन, दिनदिन यहाँ महिना पुग्नु भएको छैन आउँथ्यो, अहिले सित्तो छैन नि।
त्यो दिएर यताउति भइरहेकोदेखि त त्यो दुःख पीडा पनि हुन्थेन होइन, केही ऊ पनि उ गर्न नि मिल्ने थिएन नि त, बोल्ने ठाउँ पनि थिएन, भन्ने ठाउँ पनि थिएन। अब आफ्नो दुःख दिलो गरेर खाएर बसिरहेको मान्छेलाई अब 81 सम्मु केसीले अब चाहिँ ल त्यो हिसाबले यसो गर्नु पऱ्यो भने भएर हालिदियो। अब यो चाहिँ घर आइसकेपछि मुटु चलेन छ भनौँ न, मुटु ब्याट्री राख्नु पऱ्यो।
छुटेपछि कति भयो छुट्नु भएको?
अब आउने भदौमा 2 वर्ष हुन्छ।
मुटु चलेन त्यसरी।
यहाँ अब आइयो, यहाँ बसियो, अनि हलुका ज्वरो आयो के भने एकदम गाह्रो भयो।
अब भित्र बसेर गाह्रो हो, भित्र बसेर सबै कुरो गाह्रो हुन्छ।
अलिक सजिलो भयो कि गाह्रै भइरहेछ? बरु गाह्रो भएको छ भने हस्पिटल जानुपर्छ।
पर्छ।